हेलो एभ्रिवान, नमस्ते। जोरले म तपाईँहरूकै अन्सोल मिर्जङ थापा। सो च्यानलमा प्लिज सब्सक्राइब गरिदिनु होला र फुल भिडियो हेरेर साथ दिनु होला भन्दै हामी चाहिँ भलिबल खेल्न जानु लाग्यौँ आज होइन।
ओके ओके
ट्याक्क लगाएर सालो केटो यहाँ छ भने भाइ यता छ कमल भाइ होइन।
यता
ट्याक्क लगाएर गइन्छ।
र
छ त म्याच
थाहै भएन, छोड्देऊ
जान लिएर आइदियो, जान खाँदैन
के हो कि यस्तो फेरि
खान्छ
अन्त
खानुहुन्छ।
लिएर आइज नि होइन, मुख छैन र भयो।
लिएर आउँछौ, खाइदिएँ मैले यो
खासी मिठो हुन्न खुसी 10 रुपियाँ खाले पाइन्छ ठुलो। अन्त
10 रुपियाँ
यो ए 20 रुपियाँको
हो र। क्यानबाट
थाहा नभएर नि हेर्ने
हाले भनेको हो, भन्थ्यौँ त।
हिजो अस्सीसँग माग्ने
कहाँ
ट्याक्क लगाएर हामी चाहिँ यता गएर आइसक्यौँ।
चुरोटमा पनि गएको
होइन, भजनतिर गएको थियो
कति लिएर आइयो त पैसा
10 प्याकेट लिएर आएको छु कि मैले भने त यहाँ
अरे मैले भनेर
हो त
देख्दा के भलाको
देख्दैन, देखाएन।
देखिसकेँ, त्यहाँ बोलेको त्यो सुनिसकेँ।
त्यो त कुशलहरूलाई भनेर पो मगाइदिएको त होइन र।
भोलि जाने हो कहिले यार? पर्सि हो इक्जाम, भोलि त पुग्नु पऱ्यो।
हाउ खाओस् त यार,
कहाँ बस्छौ त?
होटल
होटेल हेरिसकेको, गएर हेर्ने हो।
नपाइनेहरूकै बाटोमा सुत्नु पर्छ त्यहाँ।
सुजनलाई थाहा हुनुपर्ने।
धेरै पाइन्छ
पाइन त पाइन्छ, त्यत्रो होटल छ त यार
कतिको महँगो सस्तो हुन्छ भन्ने कुरो हो।
वालिङमा, त्यत्रो धेरै होटल छ।
हजारभन्दा त मुनि नै होला नि अन्त कोठा भाडा।
1000 पुगेको।
त्यो होटल
अब ऊ के भन्छ अलि राम्रो छ भने 1000 हो, एट्याच बाथरुम हो के भन्छ।
त्यो अब रुम हेरी वा होटल अनुसार अनि रुम हेरी हेरी पनि हुन्छ नि त,
अँ के त्यो बस्ने खाले
अब सस्तो दिनु भने नि 500को दिला,
बेड अनुसार पनि हुन्छ।
600 700को दिन्छ क्या।
फेरि सस्तो 300को भने त उडुस भएको दिन्छ।
तिनजना हम गरे एक दिनको एउटाले, एक दिनको एउटाले, एक दिनको एउटाले गर्ने त हो नि अन्त।
हजारकोमै बस्दै त भयो नि त्यसो भन्ने नि त होइन, मण्डली हो बस्ने
रुम मात्रै 1000 होला नि, खाएको त फेरि छुट्टै होला कुरा रे।
त्यो
खाएको छुट्टै
नखाने त हो नि।
मासु र भात खाने होला केटाहरूले, धम्काउने होला।
नखाने मासु र भात नि आजकल त लास्टै महँगो क्या नि त।
सादा त कति 300 छ क्या, कति छ?
तर काठमाडौँमा 110मा पाइन्छ यार,
भात र दाल मात्रै
250 300 त्यस्तै छ होला।
250
500 पर्छ होला उसको त।
350 छ क्या नि त मासुलाई त लास्ट महँगो यार।
कुखुरा खायो भने अरू खायो भने त फेरि महँगो हुन्छ,
क्लासिकमा त त्यति पर्छ
फेरि मासु नि धेरै हुन्न फेरि।
भात खाने भने कि एक छाक मात्र हो क्या, ट्याक्कै 11-12 बजीतिर मात्र खाने त्यहाँ
बेलुका बेलुका नखाने नभए त बेलुकै बिहान गरेर त जान्छ।
जान्छ त हजार त खाएरै जान्छ।
हो ट्याक्कै 100को
बाहिर पनि चटपट खाने भयो के चाउमिन
एक प्लेट चाउमिन खायो भने त भइहाल्यो नि, अनि बचिहाल्छ नि।
50 रुपियाँको।
अनि
भगवान् चाउचाउ किनेर लैजाने खाने त चाउचाउ र पानी के छ र होइन।
के आफूले पकाएर
5वटा चाउचाउ लिएर गयो। हुन त फेरि पकाएर ग्यास छैन
उमा त्यत्तिकै पट्टलमा हाल्ने
होटलमा दिनु भएन।
राति मस्त दाँ खाँदै बस्दिनु भोकै नभनेको
केटाहरू गफ फेरि यहाँ जमिहाल्छ कि फेरि अनेक अनेक आउँछ। ट्याक्क लाएर माइक जाँदैछ। आज चाहिँ पानी परेको छैन, पानी पर्न चाहिँ लाग्थ्यो तर के अरे
कहाँ मसँग घर थिएँ यार, त्यो पनि बिर्सिसकेँ। सिकी थियो दुइटा
चुरोटे
ट्याक्क हाम्रो गाउँ फेरि यस्तो छ क्या, डेन्जर
त्यो ज्याकेट त सुक्दैन होला, धोएर सुकाइदिएको थिएँ बिहानै धोएपछि।
धोयो
ब्रोकी।
मा घर बसेर दिन हुन्थ्यो, झुकेर पनि गाडी नपायो भने खत्तम भयो नि फेरि।
तिनी पानी कति बजीबाट सुरु हुन्छ र?
8 बजेबाट 7:15 बजे पुग्नुपर्छ।
अरे यार 5 बजे त गाडी आइपुग्छ तेरो मामा घर।
मण्डल नि यहाँ जानु
ए यार मैले चिनेको छ यार, बस्छस् र एलिजासँग। होइन हो के
मान्छेले नि हाम्रो घर बस्छ भने अलिक चिकन ठिस लाउँछ क्या अरूसँग चिलमा हिँड्नु नि पाइँदैन।
त्यो उमा अरू लैजा न मुजी उसलाई, के भन्छ अरे, के अरे त्यसको नाम
भएको नाम नआउनुको भयो।
के अरे, पुष्पालाई लैजाने, एउटा रुममा बस्ने होइन, त्यसले नि आधी पैसा हाल्ला, तैँले नि आधी मस्त रमाइलो इन्जोय गर्ने लाइफ भनेको यही त हो नि।
चिन्दैन चिन्दैन हेरेर।
बाँचुन्जेल होइन,
यति बेलै त हो नि रमाइलो गर्ने भनेको, पछि त के हो के हो पैसा कमाउन जानुपर्छ यताउता यहाँ त्यहाँ हुन्छ होइन र।
पछि रमाइलो गर्न पाइन्न होइन।
अनि त्यस्तै हो, अहिले रमाइलो गर्नुपर्छ केटा हो, इन्जोय हान्ने के, रमसम खाने बियर सियर
कुन रङ खाने होला खुकुरी?
होइन।
चट्न यार काकुट लाउँछु मलाई त।
कालाकुटी काला
गइन्छ बल खेल्न खेलिन्छ।
ठिकै ठिकै हिजो आउँछु भन्थ्यो, आएको झ्याउला के आएर 2-3 दिन मात्र आएर
लास्ट गेमको नलिएको त नि हामीले
माया लाग्यो कि होइन,
कति 150 होइन, झन् जितेकोलाई दिन परेन, हारेकोलाई दिएछ यार। त्यो नखेलेकोलाई रोशन भाइलाई छुट्यो नि त।
यसले दिएन,
बिर्स्यो त तिमीहरू केही नबोल्ने के म त
झन् त्यो
यसको हातमा पैसा दिनुहुन्न यार,
दिइहालेँ।
झन् के अरे रोशन
यसले भाइलाई दिएर बसेको त मैले।
एलडिप र मन्जल खेलेको थिएन होइन पहिला, के अरे झन् मन्जल र एलडिपलाई चाहिँ 20 र 30 रुपियाँ दियो के रोशन भाइ हेरेको हेरे
झन् मन्जललाई पनि दिए।
म त 50 पुग्यो होला सबैलाई मन्जललाई
स्कुलबाट फर्कियो।
रमाइलो छ है लाइफ भनेको, त्यस्तो हुनुपर्छ के।
के
हाम्रो यस्तो यार
हारगाउँको केटकेटीहरू
त्यति होइन
यहाँ लिएर आयो के लाटोले। मनिष
त्यहाँ छँदै छैन।
ए होइन र लिएर आएको थिएँ जस्तो लाग्छ मलाई त।
करण दाईको हो क्या हो? करण दाईको के हो?
यो
सङ्गम दाईको रात हो र?
करणको हो, यो एउटा उ छैन यार करणको।
हो र आफै क्या गर्नु
होइन, मनिष लिएर आएको थियो।
के अरे मनोजले लिइरहन्थ्यो, एउटा उ छैन के करणको, मैले ठ्याक्कै थाहा।
तल जाने भएपछि त्यसले यहाँ फर्काउनु ल्याएको बाइक।
त्यहाँ अलिक मिल्दैन नि त मैले
उनी त बरु त तल राख्यो नि त हुन्थ्यो नि होइन,
त्यसको त्यो स्टार्ट भएन भने सरम लाग्छ कि त्यसलाई
हुन्थ्यो यहाँ ओह्रालोबाट लैजान भनेर होला कि
यहाँ अलिक दुःख छ
तल राख्नु
घ्याक लोटा क्या
भर्याक त होइन, खुसिक्क लोट्यो घुर्र पारेको पटाएर क्या नि झन्
तल लगेर राखिदिनु र
लोटा
मान्छे तल जाला भने फेरि एक्कासी
जानिन्छ मैले यस्तो चलाउनु।
थाहा नि काममा व्यस्त छ कि
कुन्टा कुखुरा लिएर पनि भन्थ्यो, तर खै कुरो कुरै मात्र भएको नि।
के
कुन्टा कुखुरा लिएर पनि घरबाट ढुक्क भएछ न कुशल बाबु, दुईवटा कुखुरा म लिएर आउने भनेको तिम्रो भनेर भन्छ सुविधाले।
अस्ति खाँदाखेरि ए एक कुन्टा कुखुरा उठाएर खाने भन्ने कुरो हो।
प्लेन भएको थियो हिजो पानीले चौपट गर्छ जस्तो।
ट्याक्क हामी चाहिँ यता तल आइसक्यौँ, तल्लो गाउँतिर। होइन गाइस, के सुकाएको कि यो मकै कलर मकै सुकायो। यतातिर त स्यासु भइसक्यो यार मकैसँग।
कस्तो आज घामै आएर कस्तो सुत्यो आज नि आएर 2 बजी
रातभरि अनिदो अब सुत्नै पऱ्यो नि त्यो त होइन।
होइन। 7 बजे गयो हिजो सरलाई 4 बजे राति कति 11 बजीतिर मेसेज गरेँ मैले सर भनेको सिन गरेर सुन्नुभयो
कसले
त्यो ट्युसन पढाउने सरले क्या। फेरि सर भनेको हजुर गुड नाइट भन्दै त पढ्दै हो बाबु ओके भनेको त ए भने हजुर सुत्नु सर भनेको हस्। तर आज बिहान आएर त कति बाटो हो यो भने किन भनेको त अरूले स्कुल सुरु भएपछि मलाई फ्रेन्ड गराएको थियो, तैँले छुट्टी भएपछि फ्रेन्ड गराइस् अरे।
अटो आएर रहेछ।
भलकमा कति गयो के त्यहाँ यो मैले हालेको भलकमा कति गयो के
कति आयो तिम्रो भन।
मेरो त 500 जति आयो।
माइक
आइडी कस्तो फ्रिज भएको यार, भ्युै आउने यार।
मेरो पनि त्यस्तै भयो, लाइक आउनु छोड्यो मेरो नि।
लाइक भन्दा पनि भ्युै आउने यार,
मेरो लाइक भ्युज दुइटै भएको नि किन एकचोटि
लाइक भन्दा नि भ्यू आयो राम्रो हो कि। त्यो प्रोफाइल हेर्दा पनि भाइरलै रह्यो भन्नुहोस् न।
भ्युज त आफू बढाउन नि मिलिहाल्छ नि होइन।
क्रोमबाट पनि मिल्ने रहेछ
त्रिपल हेरेर
ट्रिपल एक्स हेरेर
होइन, लाइक पनि बढाउनु मिल्ने रहेछ, लाइक 500 बढाउनु मिल्ने रहेछ।
त्यस्तो भयो भने आइडी बिग्रिन्छ, पछि आउँदैन फेरि।
बढाइसकेको हो कि त्यही भएर लाइकमा
गएर आएन मैले
जे छ त्यही टक्क नेचुरल
ट्याक्क किन देखावट गर्नु पऱ्यो। भोलि जाने बित्तिकै बाहुनथानतिर सुत्नु पर्ला जस्तो छ।
रुम खोज्ने होइन र,
म त नि सुरुमा त रुम खोज्नु पऱ्यो,
ट्याक्क बेलुका बेलुका गयो भने चाहिँ दिउँसो घाम लाग्छ, गर्मी हुन्छ।
2-3 बजीतिर जानुपर्छ कि मान्छे हुन्छ ट्याक्क। कतै बल खेल्दैन वालिङतिर, वालिङतिर बल खेल्दैन कतै,
खै
फुटसल जस्तोमा खेल्छ होला।
खेले त्यही तल बगरमा खेल्छ
भ्यालु हुन्न कि त्यो त हेऱ्यो मान्छे थुप्रै हुन्छ
केटाहरू हुन्छ, फुटबल पनि खेल्छ त्यहाँ।
त्यो बल त
आज भएछ त्यहाँ फाइनल।
फार्म हाउसमा
हिजो गेम नसकेको रहेछ,
सन्जहरूको
फर्स्ट भयो तिनीहरू, उमेशहरूलाई जित्दै।
त्यही होइन वालिङ केटाहरू जाने भनेको तिनीहरू त फेरि त्यता नगएर तानसिङ गएको,
तानसिङ त केउरेको पनि गरेछ होइन।
तिनीहरूसँगै मिसेर गएको के त्यो नवीन भन्ने फर्स्ट त्यही वालिङको त्यो निर्मल उस त लिब्रो मिलन त मिलन लिब्रो अनि पुट्टाको मुन्ना भन्ने चिन्नु भयो त्यो गएर
त्यहाँ नि तिनजना चाहिँ एनबिए कप खेलेको भएछ।
पाउँछ तानसिङ। म त तानसिङमा त पहिलाको ठाउँमा त्यो सन्तोष दाई हुँदाखेरि सन्तोष दाईहरू गएको ठाउँमा होला भन्ने
अर्कै रहेछ नि त, मैले नि त्यहीँ टेन्सिनमै टुडी खेल्मै होला भनेको थिएँ।
अँ के म त त्यही होला भने 60-70 जस्तो होला त्यो, 60-70 हजार गेम के
के त्यो ठुलै हो छि, 55 1,55,000को।
1 लाख बढी हो। त्यस्तोमा गएन है केटाहरू खेल्नु त, अन्त ठुलो खेलाडीहरू।
मैले सुनेअनुसार त्यही हो क्या, चिठीमा त्यही थियो के अरे।
पैसा ल्याउनै बिर्सेछ यार।
मैले फेरि चिठी हेर्दा त त्यही अस्ति सन्तोष दाई कहाँ गएको थियो अरे त्यहाँ पाल्पाबाट कहाँ गएको थियो?
पाल्पाबाट गएको थिएँ कि त्यो डमकडा भन्ने ठाउँमा।
ओके, म त त्यहीँ होला
मैले नि त्यहीँ होला, त्यही तानसिनको टुरी खेलमै होला भन्ने त्यो ठुलो चौर छ नि त तानसिनको त हुँदै होला भनेको त अर्कोमा रहेछ।
गेम, तर त्यस्तो त त्यत्रो ठुलो जस्तो नदेखिने यार, ठुलो गेम जस्तो नदेखेको ठाउँभन्दा यहाँबाट तिमी खसीको भयो भने ठुलै गेम जस्तो देखियो थियो यार। स्टेज हामीले बब्बाल ठाउँमा गराइएको थियो, ट्याक्क देखिने ठाउँमा गिरानी च्याट्ट देखेको। अझ त्यो सेतो उस भन्ने फिता के लाइनमा हालिदिनु पर्थ्यो बब्बाल
त्यो त अफिसियललाई बोलायो भने मात्रै हुन्छ त्यो।
सुन्दैन रहेछ
को
ऊ त्यहाँ
आज पुग्छ र पुग्दैन होला नि।
अनि यहाँ सेवारो
नमस्ते झोरले।
तपाईँहरूकै प्यारो सुमित सङ यानि कि सुमित अनसोल।
ल ट्याक्कै यता तलतिर आइसक्यौँ हामी चाहिँ।
कसले बिहा गरे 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 गरे
ओहो दामी
अर्को बल है त।
हो त, हो त गोफले सुकायो त्यो बल गरौँ।
हजुर।
गुइठे सरले हान्न गइरहेछ हाम्रो चाहिँ होइन। ओ my God.
सफै है कपडा रिस त्यो एक हात माइनस अघि
यस्तो पो हुँदो रहेछ।
हान भनेको यार मेसेज
हान
कता
हान्न यार।
मलाई त मिलेको आएको, म त किन मेसेज हान्दै
अलमल भाइको शक्तिशाली प्रहार जमिनै खन्नी गरे हो क्या। आधी घन्टामा एक फेर मिल्छ क्या अब। ओ अस्मित भाइको त खतरा थियो यार। गोफले पनि देखाउनु लाग्यो क्या। सुटुनी अरे यहाँ बगाउँ नानै भाइ यो त।
होला आयो।
खै र समीर भाइ आज
समीरको हामीतिर अब
किन
ए चिक्नी मेरो फोन खै फेरि।
गोफ्लेलाई सन्चो थिएन भाइहरू कति राम्रो राम्रो बोल्छ।
कति ठुलो आँट थियो।
रोशन भाइ ओहो खतरा हाने यार,
ल्याउ त रोशन खुट्टा दुखेछ भने कहीँ
खुट्टा डुब्यो।
अर्को बल है त।
लाइट बोले लाइट बोले।
ल हाम्रो गणेश भाइको सर्ट
भाइरल भएपछि पैसा किनिदिनु पर्छ, पैसा आउँदैन नि। तिम्रो म त अरू लड्ने यही ती लड्छ।
ल
त्यसपछि हाम्रो गाउँको केटाहरू फाइट गर्दै भन्नुहुन्छ, त्यो लड्नु
मलाई नै हान्ने अझै।
पिट्न पाएपछि कसले पिट्दैन, झन् मजा आउँछ।
ल गुटे ठाडै हान टिकटक सक्दैनस् के भाइ।
ठाडै हानिदिन्थे। कुशल भाइ
रोशन भाइको पनि टाइमिङ त राम्रो छ कि, हातमा पारेर हान्छ। अह वाह ओ
अरे यार यहीँ यार।
दाइ खानु त यहाँ।
ओ गोप्ले हान ओ भिडियो चलाउँछ हान। टाढो हिमाल सुनारी जस्तै। बल नफालै भाइ, त्यही हो। ल रोशन भाइको, हाम्रो रोशन भाइको स्पाइक हेरौँ है। अब
आन नि यस्तै बल क्या नि।
बल नफालै भाइ, कट्छ अलि सुस्तरी हान्ने बित्तिकै। ल हाम्रो गणेश भाइको
कुशल भाइ
ए त ओ हान्न भाइ यार। साला भोलि बलिङ जाँदैछ गेडा। ल ल ल